अब आफताव आलम जेल जान्छन्, उनी जेल जानलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। कुनै पनि हालतमा उनीहरूलाई मैले कारवाही गराउँछु, कारवाहीको दायरामा ल्याएर छोड्छु। न्यायाधीश होस्, प्रधान न्यायाधीश होस्, यी सबैलाई कारवाहीको दायरामा ल्याउन युवराज सफल प्रतिबद्ध छ। यो उजुरी मैले चाहिँ पेश गरेँ। नेपालमा न्यायाधीश नियुक्ति गर्दाखेरि नि राजनीतिक पार्टीको भागभण्डाको आधारमा नियुक्ति गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ।
युवराज सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँले जसरी मसँग हिजोको संवादमा भन्नुभएको थियो, नेपाली कङ्ग्रेसका पूर्व मन्त्री आफताव आलमलाई जसरी उच्च अदालत वीरगञ्जले सफाई दियो त्यसका विरुद्धमा उजुरी हाल्छु भन्नुभएको छ।
हजुर
आज तपाईँले न्याय परिषदमा यो सर्वोच्च अदालतकै परिसर छेउतिर छौँ हामी, न्याय परिषदमा उजुरी हाल्नुभयो होइन, त्यो विषयमा हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस् त के हो त्यो।
हजुर हो, धन्यवाद। पहिलो नम्बरमा रौतहट जिल्ला अदालतले जन्मकैदको आदेश सुनाएका र जेलमा रहेका आम नरसंहार गर्ने मोहम्मद आफताव आलमलाई तपाईँको चाहिँ उच्च अदालत जनकपुरको शाखा वीरगञ्जले चाहिँ उनलाई सफाइ दिने निर्णय गर्यो। त्यो निर्णयका विरुद्धमा मैले न्याय परिषदमा यो उजुरी चाहिँ म देखाउन चाहन्छु। यो उजुरी मैले चाहिँ पेश गरेँ। हेर्नुहोस्, तपाईँले सायद राम्ररी हेर्नुहोस् अझै पनि।
ठिक छ, ठिक छ,
ल हेर्नुभयो नि, होइन? हो, यो उजुरीमा के लेखेको छ भन्दाखेरि, उपरोक्त सम्बन्धमा यो जानकारी अवगत गराउन चाहन्छु कि नारायण सिंह राजपुत समेतको जाहेरी एवं नेपाल सरकारको प्रतिवेदनले तथा मोहम्मद आफताव आलम विपक्षी रहेको लापरवाहीपूर्वक काम गरी ज्यान मारेको सम्बन्धी मुद्दा उप सम्मानित रौतहट जिल्ला अदालतका न्यायाधीश श्रीमान मातृका प्रसाद आचार्यको एकल इजलासले प्रतिवादी आलम लगायतलाई जन्मकैदको सजाय सुनाएको थियो। निज प्रतिवादी आलम कैदमै रहेको अवस्थामा निजले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा जिल्ला अदालतको फैसला उप सजाय उल्टाइ पाउन निवेदन दिएको र मिति 282 जेठ 14 गतेका दिन न्यायाधीशद्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले जिल्ला अदालतको जन्मकैदको आदेशलाई उल्टाएर प्रतिवादी मोहम्मद आफताव आलमलाई सफाई दिने निर्णय गरेको प्रति म देशभक्त नागरिक न्यायिक अभियन्ता युवराज पौडेल सफलको गम्भीर ध्यानाकर्षण भएको छ। अत जिल्ला अदालत रौतहटले पीडितलाई न्याय दिने गरी ऐतिहासिक रूपमा गरेको आदेशलाई समेत चुनौती दिने उल्लेखित न्यायाधीशको आदेशले पीडितहरूको न्यायिक बाटोमा अवरोध सिर्जना गर्दै अब झन पीडित साँची र प्रत्यक्षदर्शीहरूको जीवज्यानको समेत असुरक्षा भएको अवस्था छ। अत जिल्ला अदालत रौतहटले गरेको आदेशको प्रमाणित प्रतिलिपि मुद्दाका सम्पूर्ण मिसिल र मिति 282 जेठ 14 गतेका दिन उच्च अदालत वीरगञ्ज इजलासले गरेको आदेशको प्रमाणित प्रतिलिपि मुद्दाका सम्पूर्ण मिसिल समेत सम्मानित न्याय परिषदमा झिकाई दुवै तहका अदालतले गरेको आदेश मिसिल समेतको विस्तृत अध्ययन गरी सो आदेशमा उल्लेख भएका कुराहरू हेरी जाँची सो आदेशको न्यायिक परीक्षण गर्न माग राखी प्रस्तुत उजुरी पेश गरेको छु। साथै पीडितलाई नै अन्याय हुने गरी आदेश गर्ने उल्लेखित न्यायाधीशद्वय थारू र महर्जनले हालसम्म जिल्ला अदालत वा उच्च अदालतमा रहँदा गरेका न्याय सम्पादन कार्य एवं निजहरूले गरेका आदेशहरू समेत परीक्षण गर्न र उल्लेखित न्यायाधीशहरूलाई तत्काल निलम्बन गर्न एवं न्याय परिषद सचिवालय ऐन बमोजिम अन्य विभागीय कारवाही गर्न माग गर्दै प्रस्तुत उजुरी पेश गरेको छु। युवराज पौडेल सफल, देशभक्त नागरिक।
ओके, यो दर्ता गर्नुभयो होइन,
मैले पेश गरेँ। पेश गरेपछि हेर्नुहोस्, अहिले चाहिँ लाएर आएको छु। उहाँहरूलाई मैले सनाखत गरेर दर्ता यतिखेरसम्म त गरिसक्नुभयो होला। त्यहाँ अरू फाइलहरू पनि भएको नाताले गर्दा चाहिँ सबै कलेक्ट गरेर तल लाने भन्नुभएको थियो। यो दर्ता भयो भने हुन्छ यसलाई।
यसको प्रोसेस के हुन्छ अलिकति, किनकि तपाईँ अब कानुनको
अब यसको प्रोसेस के हुन्छ भने जसको विषयमा नाम उठेपछि अब जिल्ला अदालत रौतहटबाट चाहिँ आचार्य श्रीमानले गरेको आदेशको कपी सबै मिसिल चाहिँ न्याय परिषदले झिकाउँछ र तपाईँको चाहिँ उच्च अदालत वीरगञ्ज शाखाले गरेको आदेश कपी यो अहिले संक्षेपमा आएको छ, या पूर्णपाठ त्यो जानकारी आएको छैन।
पूर्णपाठ छैन,
पूर्णपाठ त्यो संक्षेपमा र त्यसका सम्पूर्ण मिसिलहरू चाहिँ तानेर न्याय परिषदले चाहिँ यसलाई अनुसन्धान गर्छ र न्यायिक परीक्षण गर्छ। र यी दुईजना न्यायाधीश चाहिँ जिल्लामा हुँदाखेरि उच्चमा हुँदाखेरि यिनले गरेका आदेशहरू पनि बदनियतपूर्वक हुन सक्ने सम्भावना भएको हुँदा यो आदेश उनले जहाँ जहाँ आदेश गरे, जहाँ जहाँ काम गरे त्यहाँको समेत आदेशको पनि अब परीक्षण हुने काम हुन्छ।
जस्तो यहाँले अब जुन दुईटा न्यायाधीशको विरुद्ध भनौँ जुन खालको उजुरी तपाईँले हाल्नुभयो, उहाँको विषय पनि विवाद आइरहेको छ।
हजुर,
जस्तो एकजना जो थारू हुनुहुन्छ उहाँ चाहिँ यसअघि पनि विजय गच्छेदारलाई ललिता निवासको जग्गा काण्डमा विशेष अदालतमा उहाँ न्यायाधीश हुँदाखेरि त्यस बखत पनि उहाँले सफाइ दिएको भनेर अहिले चर्चा भइरहेको छ। र नेपाली
हो, अब एक त नेपाली काङ्ग्रेसले नियुक्त गरेको कोटाबाट भन्ने कुरो पनि आएको छ। अहिले म धेरै कुरा बोल्दिनँ, के कुरा बोल्छु भने कुनै पनि हालतमा उनीहरूलाई मैले कारवाही गराउँछु, कारवाहीको दायरामा ल्याएर छोड्छु।
2073 सालमा
न्यायाधीश होस्, प्रधान न्यायाधीश होस्, यी सबैलाई कारवाहीको दायरामा ल्याउन युवराज सफल प्रतिबद्ध छ। कुनै पनि हालतमा कारवाही हुन्छ। अब आफताव आलम जेल जान्छन्, उनी जेल जानलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। यसमा मेरो तर्फबाट मैले गर्ने कुराहरू म गर्छु। मैले शुभारम्भ गरिसकेँ।
यस्तो पीडितहरू कोही कसैसँग तपाईँको केही सम्पर्क,
पीडितसँग मेरो सम्पर्क भएको छैन, उहाँहरूले नम्बर छैन होला, पहुँच छैन होला होइन, तर पनि उहाँलाई मैले देख्न भेट्न परेन। उहाँहरूको लागि, उहाँहरूको आफन्तको न्यायको लागि युवराज सफल लड्छ।
किनकि पीडितहरू आफताव आलम रिहा भइसकेपछि उहाँहरू मिडियामा बोलिरहनु भएको छ, मिडियामा उहाँको कुराहरू आइरहेका छन् कि उहाँहरू
तपाईँ कहाँ आयो भने पनि मलाई सम्पर्क गराउनु होला, मेरो पनि कोसिस रहन्छ। जे भए पनि यो अभियानबाट यी न्यायाधीशहरूले जुन खालको चाहिँ आदेश गरे होइन, जो आदेशले गर्दाखेरि चाहिँ एउटा हत्यारो नरसंहारकारी चाहिँ जेल मुक्त भएको छ, यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ र सरकारी वकिल कार्यालय पनि यसका विरुद्धमा जान्छ भन्ने मैले सुनेको छु। चाँडो जानुपर्छ र यस्ता हत्यारालाई चाँडै नै जेल हाल्नुपर्छ।
होइन, राजनीतिक वृत्तबाट पनि यो फैसलाको भनौँ जुन उच्च अदालत वीरगञ्जले जुन खालको फैसला गर्यो, सफाइ दियो, त्यो विषयमा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि त्यसको विरोधै गर्नुभयो कि यस्ता वकिललाई नेपाली जनताले इतिहाससम्म सम्झिरहनेछन् भन्नुको मतलब उहाँले
एउटा तपाईँको चाहिँ होइन न्यायिक इतिहासमा गणतन्त्र दिवस मनाउँदा गर्दाको 2 दिन अगाडि जुन सरप्राइज आयो, यो अन्यायपूर्ण तरिकाले यो फैसला आएको छ।
त्यो त सिङ्गो व्यवस्थामाथि नै यस्ता घटनाले होइन,
व्यवस्थामाथिको चाहिँ एउटा त्यसले चाहिँ आक्रमण गरेको छ। त्यसैले गर्दाखेरि अब अहिले पूर्ण पाठ नहेरिकन म धेरै टिका टिप्पणी गर्न चाहन्न। कोही न्यायाधीश उप चित्त बुझेन भने त्यसले चाहिँ न्याय परिषद उजुरी गर्न पाउने कानुनी व्यवस्था छ, त्यो अधिकार मैले प्रयोग गरेँ हो।
त्यो न्यायिक अधिकारै छ नि।
अहिले मैले अदालतका विषयमा म बोल्दैन, मैले कसैको चाहिँ अपहेलना गर्ने मेरो मनसाय छैन। तर ती न्यायाधीशहरूले गरेको जुन फैसला छ, जुन दिएको आदेश छ, त्यो आदेशलाई ल्याएर अनुसन्धान गर भन्ने मेरो चाहिँ एउटा माग रहेको छ, त्यो म पुरा गर्छु, त्यसपछि अरू कुरा गर्न सक्छु।
किनकि अघिल्लो पटक पनि तपाईँले यस्तै खालको अदालतको फैसला विरुद्ध बोलेका कारण तपाईँले मुद्दा पनि खेप्नु भयो होइन।
होइन, ठिकै छ। अहिले पनि मुद्दा खेप्नु, मलाई मुद्दा खेप्नसँग डर होइन, तर मैले आफ्नो न्यायिक अधिकारलाई मैले प्रयोग गरिराखेको छु भनिसकेपछि न्याय परिषदले मलाई चाहिँ ढोकाबाट छिर्न नदिएको भए, मेरा उजुरी व्यवस्था गरे भए पो मैले बोल्न मिल्छ त। न्याय परिषदले मेरो कुरालाई गम्भीरतापूर्वक लिएर ल्याप्चे हान्न लगाएर सनाखत समेत गरिसक्यो भनेपछि यो कुरालाई त मैले सम्मान गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अदालतसँग जोडिएको कसैको अपहेलना गरे भन्ने विषय नै होइन। अब तपाईँले नै भन्नुभयो, मैले पत्रिकामा पढेँ काङ्ग्रेसको सिफारिस न्यायाधीश भएको, विजय गच्छेलाई छोडेको,
सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि 80 जना जुन त्यतिखेर नियुक्त भएका थिए, त्यही 80 जनाको टिममा कङ्ग्रेसको कोटाबाट विष्णुप्रसाद चौधरी त्यो थारू,
ठिक छ होइन, चाहे जुनसुकै पार्टीको होस् नहोस् जोसुकै होस् मतलब छैन, त्यो न्यायाधीशलाई युवराज सबैले कारबाहीको दायरामा ल्याउँछ। यदि त्यो न्यायाधीशलाई यो इन्टरभ्यू हेरेका छन् भने तिमी भोलि बिहानै गएर चाहिँ 5 बजे गएर उजुरी हाल, जाहेरी गर, अदालतको अपहेलना मुद्दा हाल, अर्को मुद्दा खेप्न म तयार छु। तर तिमीहरू जस्ताले गरेको न्याय सम्पादनको मैले परीक्षण गराएरै छोड्छु, तिमीहरूलाई कारबाहीमा ल्याएरै छोड्छु। यसैलाई आधार मानेर अदालतको अपहेलनाको मुद्दा ठेल्छौ भने दम भई ठेले हुन्छ, म अर्को अदालतको अपहेलना मुद्दा खेप्न तयार छु।
त्यही त न्यायमूर्तिमाथि किन प्रश्न उठ्यो, मान्छेले आशंका किन गरे यो आफताव आलमको केसमा भने केही समय अघि, केही वर्ष अगाडि भनौँ, कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै रौतहट जान्छन्, त्यहाँ गएर आफताव आलमलाई छुटाउनका लागि म लागि पर्छु भन्नुहुन्छ। त्यसपछि अहिले यो आदेश गर्ने न्यायाधीश जो न्यायमूर्ति हुनुहुन्छ उहाँ कङ्ग्रेसकै पालामा नियुक्त भएको पनि भए र फैसला यो आउँदाखेरि जनताले यसलाई ठिक मानिरहेका छैनन्।
अब एउटा कुरा के छ भने तपाईँलाई मैले के भने नेपालमा न्यायाधीश नियुक्ति गर्दाखेरि नि राजनीतिक पार्टीको भागभण्डाको आधारमा नियुक्ति गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। लोकसेवाबाट खुल्ला प्रतिस्पर्धा गरेर चाहिँ न्यायाधीश नियुक्ति गर्नुपर्छ। अब काङ्ग्रेसको मात्र न्यायाधीश छन् त, नयाँ हुँ भन्ने पार्टी रासोपाले पनि एउटा न्यायाधीश पाए अस्ति, भले ती मान्छे काङ्ग्रेस निकट होलान्, तर पछिल्लो समयमा रासोपाको चाहिँ सभापतिको मुद्दा हेरेकै आधारमा उनले न्यायाधीश खाए।
छैनन् पाए।
अनि माओवादीका पनि होलान्, विभिन्नका न्यायाधीश छन्। त्यसले पोलिटिकल रूपबाट राजनीतिक के अरे न्यायाधीश नियुक्ति गर्ने प्रणालीको अन्त्य गर्नुपर्छ, यसको म विरोध गर्छु। प्रतिस्पर्धाको आधारमा न्यायाधीशहरूको चाहिँ नियुक्ति हुनुपर्छ, त्यो भए पनि चाहिँ हामीले न्याय पाउँछौँ।
भनेपछि न्यायाधीश नियुक्तिमा जसरी राजनीतिक भागबन्डा हुन्छ त्यसले यसरी नै आफताव आलमको जस्तै मुद्दा प्रभावित हुन्छ भन्ने हो।
हो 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 हो, त्यही हुन्छ। अनि अब अर्को कुरा, अब यदि काङ्ग्रेस निकट मान्छेको न्यायाधीश हो भने त्यसले काङ्ग्रेसको नेताको मुद्दा हेर्न नपाउने व्यवस्था गर्नु पर्यो। एमाले निकट न्यायाधीश हो भने एमालेको चाहिँ न्याय मुद्दा हेर्न नपाउने व्यवस्था मिलाउनु पर्यो।
त्यो त सर्वोच्चमा अस्ति रवि लामिछानेको मुद्दाको केसमा पनि तपाईँको स्वार्थ बाजिने भनेर उहाँको मुद्दा हेरेका पहिलेका वकिल अहिले न्यायाधीश भएकाहरूले त्यसबाट त हेर्न नभ्याइने भनेर पटक पटक सर्दै सर्दै गयो।
त्यो कुरा अलग्गै हो, त्यो कुरा अलग्गै हो, त्यो त अब प्रचलनमै छ।
त्यस्तो पनि व्यवस्था रहेछ नि त, न्याय प्रभावित हुने
अब काङ्ग्रेस निकट न्यायाधीश कोही छ भने आम मान्छेले चिन्छन् भने काङ्ग्रेसको नेताको मुद्दा त्यसले हेर्न भएन नि त, स्वार्थ बाज्यो नि त। एमाले निकट कोही छ भने यसो गर्नु, एमालेको मुद्दा काङ्ग्रेस निकटले हेर्न देऊ, काङ्ग्रेस निकट एमाले हेर्न देऊ,
भनेपछि एमालेको कोटाबाट नियुक्त भएका न्यायाधीशहरूले यदि कुनै एमालेका नेताहरूको मुद्दा छ भने त्यो हेर्नु भएन।
हेर्न हुँदैन काङ्ग्रेसलाई दिउँ, काङ्ग्रेस निकटको मुद्दा एमाले निकटले हेर्न देऊ न, सकिगयो नि, के गर्ने?
फेरि त्यहाँ प्रतिशोध भयो भन्ला नि।
होइन भने त्यो त दलीय आधारमा चाहिँ न्यायाधीश राख्नै भएन। मैले त्यही भने हो, मैले नेपालको वरिष्ठ अधिवक्ताहरूलाई पनि यो कुरा भने, एउटा रिट हालौँ न भनेको, तर चाहिँ होइन पहिलेदेखि नै चलिरहेको छ चलन भन्ने कुरा पनि आयो। तर कता कता मलाई लागिरहेको छ।
त्यो जनता स्तरबाट पनि त्यो आवाज त उठेकै हो कि
हो, जस्तै अस्ति एउटा चाहिँ जिल्ला अदालतको न्यायाधीशको लागि चाहिँ दुईजना कि एकजना पास भएछन्, अरू सबै फेल भएका पार्टीका झोलेहरूलाई सबैलाई न्यायाधीश बनाएर पठाएछ।
बागबन्डामा।
यस्तो पनि हुन्छ। अनि बिचरा त्यो पास गरेको मान्छेको भ्यालु भयो, के गर्यो होला त्यो मान्छेले हेर्नुहोस् त बिचरा। 200-300 जनाले पास के अरे एक्जाम दिन्छन्, 3 जना 2 जना पास हुन्छन्, अनि केही भ्यालु भयो त? अझ ठुलो ठाउँमा त्यो फेल भएकाहरू गएर न्यायाधीश खाइसक्यो तिनीहरू। यस्तो अवस्था छ, दुर्भाग्य छ।
अब यो युवराज सर, अब यसको न्याय परिषदमा तपाईँले उजुरी दिइसकेपछि यो प्रक्रियागत रूपमा त अगाडि जाला नै होइन, यो कति जति टाइम लाग्न सक्छ?
हो, त्यो त न्याय परिषदमा भर पर्छ। अब पूर्णपाठ आउनलाई टाइम लाग्ला अलिकति, उताबाट जिल्लाको आदेश मिसिल ल्याउनु पर्यो, उच्चबाट पनि सबै मिसिल ल्याउनु पर्यो, अनि साँची बुझ्नु पर्यो, प्रमाण बुझ्नु, सबै गर्दाखेरि 3-6 महिना कम्तीमा लाग्ला, लाग्न सक्छ यसमा।
लाग्न सक्छ है। यो बिचमा पीडितहरू, किनकि तपाईँ अब यो न्यायिक अभियन्ता नै भएको भएर यही बिचमा 2-4 दिनमै, हप्ता 10 दिनमै पीडितहरू सर्वोच्च आउन सक्छ?
सर्वोच्च आउनको लागि त पूर्णपाठ चाहिएला। संक्षिप्त आदेश छ भने संक्षिप्त आदेशको आधारमा पूर्णपाठ आउनुपर्ने भए अलिकति टाइम लाग्छ। जुनसुकै बेलामा अब रिहाई गर्ने, सफाइ दिने भन्ने कुरो त आइसक्यो नि त। त्यसले एउटा तयारी इमर्जेन्सी रूपमा चाहिँ सरकारी वकिल कार्यालयले गर्न सक्छ, तर त्यसको लागि पूर्णपाठ चाहिँ आउन जरुरत छ।
ए पूर्णपाठ नआइकन उच्च पनि आउन, सर्वोच्च पनि आउन पाइँदैन।
कि त संक्षिप्त आदेशमा पनि हुन्छ, संक्षिप्त आदेश आयो भने पनि भयो, त्यो त प्राप्त भएको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि भोलि अब सरकारी वकिलले या जाहेरवालाले पनि कुन नजिरमा टेको के छ डिटेल त हेर्न पर्ला नि त। हावातालकै आधारमा त गर्न नमिल्ला फेरि पनि, यो न्याय परिषद उजुरी दिएको जस्तो विषय त्यो होइन। त्यही भएर चाहिँ यसलाई त्यसरी लाने हो।
हस् युवराज सर, यो अपडेट गराइदिनु भयो यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि एउटा खुङ्खार नरसंहारकारी हत्यारो पूर्व मन्त्री आफताव आलम जस्तोको विषयमा युवराज सफलले गरेको उजुरी यो विषयमा आम जनताको बिचमा लान सहयोग गरिदिनु भयो। धन्यवाद, नमस्कार।